नमस्कार साथीहरू, स्वदेश तथा विदेशमा बसेर तपाईहरू अहिले हेर्दै हुनुहुन्छ गजबको सेयर युट्युब च्यानल। सेयर बजार सम्बन्धी ताजा जानकारीको लागि हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपाली सेयर बजारमा वर्तमान समयमा आइपिओहरूको वर्षा नै भइरहेको छ। यसै क्रममा आइपिओ निकाल्ने तर्खरमा धितोपत्र बोर्डमा आवेदन दिएर स्वीकृति पाइसकेको र स्वीकृतिको पर्खाइमा रहेको उत्कृष्ट 8वटा कम्पनीहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। समाज लघुवित्त वित्तीय संस्था लिमिटेडले 86 लाख रुपियाँ बराबरको 86,000 किता आइपिओ 100 रुपियाँको दरले बजारमा ल्याउँदैछ। आइपिओ निष्कासनको लागि कम्पनीलाई साउन 21 गते नेपाल धितोपत्र बोर्डले स्वीकृति दिएको थियो भने यही भदौ 4 गते आइपिओ बिक्रीमा ल्याएको छ। यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल रहेको छ। त्यस्तै रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीले 63 करोड रुपियाँ बराबरको 63 लाख किता आइपिओ 100 रुपियाँको दरले बजारमा ल्याउँदैछ। आइपिओ निष्कासनको लागि कम्पनीलाई साउन 16 गते नेपाल धितोपत्र बोर्डले स्वीकृति दिएको थियो भने यही भदौ 4 गते नै आइपिओ बिक्रीमा ल्याएको छ। यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल रहेको छ। सानिमा जनरल इन्सुरेन्स कम्पनीले 30 करोड रुपियाँ बराबरको 30 लाख किता आइपिओ 100 रुपियाँको दरले बजारमा ल्याउँदैछ। आइपिओ निष्कासनको लागि कम्पनीले असार 14 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल रहेको छ। जनरल इन्सुरेन्स कम्पनीले 30 करोड रुपियाँ बराबरको 30 लाख किता आइपिओ 100 रुपियाँको दरले बजारमा ल्याउनेछ। आइपिओ निष्कासनको लागि कम्पनीले असार 5 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल रहेको छ। आइएमई लाइफ इन्सुरेन्स कम्पनीले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ 100 रुपियाँको दरले बजारमा ल्याउनेछ। आइपिओ निष्कासनको लागि कम्पनीले असार 22 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ। सिबिआइएल क्यापिटल लिमिटेडले 3 करोड रुपियाँ बराबरको 3 लाख किता आइपिओ 100 रुपियाँको दरले बजारमा ल्याउनेछ। आइपिओ निष्कासनको लागि कम्पनीले 2075 वैशाख 19 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा Nepal SBI merchant banking limited रहेको छ। चन्द्रगिरी हिल्स लिमिटेडले 18 करोड 40 लाख 91 हजार रुपियाँ बराबरको 18,40,910 किता आइपिओ 100 रुपियाँको दरले बजारमा ल्याउनेछ। आइपिओ निष्कासनको लागि कम्पनीले जेठ 25 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। डिस होम नेटवर्क लिमिटेडले 23 करोड 85 लाख 92 हजार 900 रुपियाँ बराबरको 23,85,929 किता आइपिओ 100 रुपियाँको दरले बजारमा ल्याउनेछ। आइपिओ निष्कासनको लागि कम्पनीले असार 29 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। टन्न पैसा कमाउने त भन्यो, अब पैसा कमाउनको लागि कति रकमको जोग गर्नु पर्ला भनेर सोचिरहनु भएको होला। अहिलेको समयमा राम्रा कम्पनीहरूको आइपिओ खोल्दा 5 लाख हाराहारीमा लगानीकर्ताले आइपिओ खरिदको लागि माग गरेका छन्। यसैलाई आधार मान्दा समाज लघुवित्तको आइपिओमा 1000 रुपियाँ, रिलायन्स लाइफ इन्सुरेन्सको आइपिओमा 2000 रुपियाँ, सानिमा जनरल इन्सुरेन्सको आइपिओमा 1000 रुपियाँ, जनरल इन्सुरेन्स कम्पनीको आइपिओमा 1000 रुपियाँ, आइएमई लाइफ इन्सुरेन्सको आइपिओमा 2000 रुपियाँ, सिबिआइएल क्यापिटल लिमिटेडको आइपिओमा 1000 रुपियाँ, चन्द्रगिरी हिल्स लिमिटेडको आइपिओमा 1000 रुपियाँ र डिस होम नेटवर्क लिमिटेडको आइपिओमा 1000 रुपियाँको आवेदन गर्दा पर्याप्त हुने देखिन्छ। यस आधारमा यी 8 उत्कृष्ट कम्पनीहरूको आइपिओको लागि 10,000 रुपियाँ आवश्यक पर्ने देखिन्छ।